गाइज, को यो हल्लाउने वालो? ओए ओए my God, यहाँ त केही न केही त छ जस्तो छ गाइज। मलाई लाग्दैन गाइज म 24 घन्टा बिताउन सकुला जस्तो होइन। अब चाहिँ म भाग्नु पर्ला जस्तो छ गाइज होइन। हेलो गाइज, आज मैले बिताउने वालो छु पुरै 24 घन्टा, त्यही पनि गाइज यो रुखमा। अनि गाइज रुखको भ्यू चाहिँ लास्टै तलतिर पनि छ होइन। यहाँ चाहिँ गाइज मैले केही पनि नखाएर, न खाना खाएर न पानी खाएर, केही पनि नखाएर पुरै 24 घन्टा बिताउने वालो छु। के म साँच्चीकै यो 24 घन्टा यो रुखमा बिताउन सक्छु त केही पनि नखाएर? Let's go guys, 24 घन्टा। ओके गाइज, अहिले चाहिँ च्यालेन्ज स्टार्ट भइसकेको छ होइन। अब चाहिँ गाइज म यो रुखभन्दा बाहिर चाहिँ म जानै पाउँदैन क्या, लाइक तल जान पाउँदैन होइन। यदि म गयो भने डाइरेक्ट आउट हुनेछ होइन, च्यालेन्ज चाहिँ यो डिस्ट्रोय हुनेछ। र गाइज केही पनि नखाएर, मसित चाहिँ केही पनि छैन खानको लागि, पुरै जेब खाली छ गाइज होइन। च्यालेन्ज स्टार्ट भइसकेको छ। अब मलाई डर यो लागिरहेको छ कि म साँझसम्म खाना के खानु, पानी कसरी खानु, के के कसरी खानु र कसरी सर्भाइभ गर्न सक्नु भन्ने च्यालेन्ज चाहिँ लास्टै खतरनाक होला जस्तो छ। यहाँबाट चाहिँ लास्टै तल छ गाइज, तर गाइज यहाँबाट खस्यो भने मेरो केही न केही होला जस्तो छ। तर गाइज मैले चाहिँ यहाँबाट खस्नु छैन। मलाई लाग्छ गाइज यो रुख कतै भाँचियो भने होइन, आजभोलि चाहिँ हावाको सिजन छ। अनि हजुरहरूलाई म देखाइदिन्छु, मसित चाहिँ एउटा स्मार्टफोन रहेको छ। अब खानु त के खानु, स्मार्टफोनलाई खानु भएन। र गाइज अहिले च्यालेन्ज चाहिँ ऱ्यान्डमली 4:30 बजी स्टार्ट भएको छ होइन। यो च्यालेन्ज चाहिँ भोलिसम्म रहनेछ। अनि यो च्यालेन्ज चाहिँ खतरनाक होला जस्तो छ गाइज। अनि यहाँनिर चाहिँ पातहरू यस्ता यस्ता छन् कि गाइज, यो के को रुख भन्छ गाइज, हजुरहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। अनि यहाँनिर चाहिँ रोड पनि रहेको छ। राति चाहिँ यहाँनिर खतरनाक होला जस्तो छ। खतरनाक मतलब केटाहरू पनि यताबाट घुम्छ गाइज होइन। यो बाटैबाट केटाहरू पनि जान्छ, केटाहरू अनि धेरै मान्छेहरू हिँडिरहेको हुन्छ। त्यही भएर गाइज मलाई चाहिँ यहाँ खतरा छ होइन, खतरनाक छ, मतलब रातिको समयमा त खतरनाकै होला जस्तो छ। राति चाहिँ म केही पनि बोल्दैन गाइज, सिधा कुरा, किनकि मलाई डर लाग्छ नि त यताबाट मान्छे आउँछ, किनकि म एक्लै छु कि गाइज, मसित कोही पनि छैन। वरिपरि देख्न सक्नुहुन्छ यताउता चारैतिर कोही पनि छैन गाइज। साँच्चीकै म 24 घन्टा बिताउन सकुला त हेर्नुपर्छ गाइज होइन। अनि केटाहरू यताबाट कोही पनि यदि बाटोबाट आयो भने बोल्ने चाहिँ कसैसित होइन, यदि बोल्यो भने यहाँका मान्छे खतरनाक छन्, तिनीहरू जे पनि गर्न सक्छन् गाइज, मलाई जे पनि। गाइज मलाई चाहिँ साँझतिर भोक लाग्ला जस्तो पनि छ, तर गाइज त्योभन्दा अगाडि मलाई अहिले पनि भोक लाग्न लागिसक्यो होइन। तर मसित खानालाई केही पनि छैन कि गाइज। अब मैले खानालाई केही जुगाड गर्नु पर्ला जस्तो छ, तर गाइज म जुगाड गरौँ त कसरी गरौँ कि मसित कोही पनि छैन, केटाहरू पनि चारैतिर देख्न सक्नुहुन्छ कोही पनि छैन गाइज। खाने जुगाड कसरी गर्नु मलाई टेन्सन भइरहेको छ। अनि गाइज खाने कसरी, लाउने कसरी, लाउने त छ यो कपडा होइन, अनि सुत्ने कसरी, my God ओभरै खतरनाक च्यालेन्ज होला जस्तो छ। अनि मसित चाहिँ खानालाई के छ भनेपछि म हजुरहरूलाई एउटा अर्को स्पेसियल देखाउँछु, किनकि गाइज त्यत्तिकै त बस्न सकिन्न नि त। त्यही भएर गाइज मैले ल्याएर आएको छु एउटा प्रसाद। यस गाइज, यो झिल्लीमा चाहिँ प्रसाद रहेको छ, किनकि गाइज अलिकति त पेट अगाउनु पर्छ नि त होइन। यो प्रसाद चाहिँ कस्तो छ भनेर देखाउँछु हजुरहरूलाई होइन। झिल्ली खोल्नु पर्ने हुन्छ, जो त्यो पूजा गर्ने प्रसाद हुन्छ नि गाइज, पण्डितहरूले पूजा गर्छ नि त्यतिखेर पिठो हुन्छ नि गाइज, त्यो पिठो ल्याएर आएको छु गाइज। अनि त्यो पिठो खाएर चाहिँ पेट अगाउला कि नअगाउला थाहा छैन गाइज, थाहा छैन, हेर्नुपर्छ। सो यही रहेको छ हाम्रो प्रसाद, यही रहेको छ हाम्रो खाने, जे भने नि यही हो गाइज। गाइज मैले यो धुलोमा चाहिँ चिनी मिसाएको छु होइन, किनकि खाने बेला अलिक गुलियो गुलियो लाग्छ नि त। यही हो हाम्रो खाना लागि। यो खानेवाला जुगाड चाहिँ यहाँनिर टँगाइदिनु पर्ने हुन्छ गाइज। एउटा घर बनाऊ भनेको थिएँ, अब यो रुखमा कसरी बनाउने घर होइन, मलाई टेन्सन भइरहेको छ। अब यो भाइ चाहिँ अलिक फ्री फायर खेलेर आएको रहेछ होइन, त साइडतिर भाइ छ, यो भाइ फ्री फायर खेलेर आएको रहेछ। मेरो पनि टाइम पास भएन, मलाई लाग्छ गाइज एकचोटि म फ्री फायर खेल्छु होइन। गाइज मलाई चाहिँ ओभरै झ्याउ लागिरहेको थियो होइन, त्यही भएर गाइज मैले चाहिँ अहिले फ्री फायर खेल्न आएको छु। यो रहेको छ फ्री फायर गेम। अब यहाँनिर चाहिँ मैले डेजर्ट इगल लगिरहेको छु होइन। एउटा भाइ चाहिँ उताबाट दौडिँदै आयो क्या फ्री फायर खेल्दै, त्यही भएर म पनि पुरानो यादलाई यसो ताजा याद गराइदिउँ भनेर गाइज।
ऊ त्यो आयो।
गाइज मैले फाइनली फ्री फायर खेलिसकेँ, किनकि गाइज मलाई चाहिँ फ्री फायरबाट ओभरै प्यारो भन्छ नि एउटा गेम, प्यारो मतलब 2021बाट खेले मेरो गेम हो होइन। मैले 2017बाट खेलेन, 18 17 18।
यस्तो समयमा म खेलेन होइन, किनकि म त्यतिखेर अलिकता सानो थिएँ होला। अनि मैले चाहिँ 2021बाट खेलेको होइन रियलिटी, 21, 22, 23, 3 साल खेलेँ। 3 सालमा गाइज मेरो भयो 70 लेभल। त्यो गाइज त्यो आइडी अझैसम्म मसित छ। र गाइज आजभोलि चाहिँ म फ्री फायरै खेल्दैन, 24मा छोडिदिएँ, 25 पनि छोडिदिएँ, 26 पनि छोडिदिएँ। अहिले 26 चलिरहेको छ, लाइक 2 साल भइसक्यो फ्री फायर छोडे भनौँ न। तर अहिले खेलेको गाइज मलाई मजा आयो, ओभरै मजा आयो। अब हेरौँ गाइज होइन आजको च्यालेन्ज चाहिँ के हुन्छ। मलाई ओभरै झ्याउ लाग्न लागिसक्यो गाइज। ए धन्नै यहाँबाट त केही सेफ्टी छैन guys, no safety guys, no safety. यहाँबाट तल गएपछि त without no safety guys.
Few moments later.
All right guys, अहिले चाहिँ गाइज रातिको त्यही 9 बजिसक्यो होइन। देख्न सक्नुहुनेछ रुख पनि यस्तो छ, डेन्जर छ। र यहाँबाट चाहिँ तल ओभरै डेन्जर छ होइन। गाइज को यो हल्लाउने हलो? ओए ओए रुख त आफै हल्लिरहेको छ त के हो? ओ हेलो, को छ यहाँ? ओए च्यालेन्ज गर्नु त लास्टै गाह्रो छ त। ओए के हो? ओए हेलो, ओए ल ल ल गाइज, आमा मलाई त डर लागिरहेको छ गाइज। 24 घन्टा बिताउन त लास्टै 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 गाह्रो रहेछ नि गाइज। गाइज रुखमा चाहिँ साँच्चीकै ओए ओए my God, यहाँ त केही न केही त छ जस्तो छ गाइज। मलाई लाग्दैन गाइज म 24 घन्टा बिताउन सकुला जस्तो होइन। अब चाहिँ म भाग्नु पर्ला जस्तो छ गाइज होइन। गाइज अहिले चाहिँ राति भइसक्यो होइन। अब चाहिँ म मस्तसँगले सुत्छु। यो रुखहरूमा के हो भनेपछि गाइज होइन, यो रुख चाहिँ लास्टै हल्लाउने रहेछ क्या, लाइक यसरी को हल्लाउने, मलाई टेन्सन भयो कि गाइज। तर गाइज केही पनि छैन होइन, जसले हल्लायो नि मतलब त लाग्दैन होइन मलाई यस्ता सानातिना कुरामा। अनि कुरा चाहिँ के हो भनेपछि होइन, अब चाहिँ भूत त आउँदैन होला सायद होइन, किनकि भूत त हुँदैन। मलाई पहिल्यैदेखि मेरो बाजे बोजूहरूले भन्थ्यो क्या भूत त हुँदैन, त्यो मान्छेहरूको त्यो सोचाइ मात्रै हो कि गाइज होइन। अनि कुरा चाहिँ के हो भनेपछि अब यदि कसले हल्लायो भने रुख होइन, म चाहिँ सुत्दिन्छु। सुतेपछि थाहा हुँदैन नि त गाइज। त्यही भएर गाइज म सुत्छु। अब चाहिँ भेट्नुपर्छ गाइज, अब सुत्छु। अब जहिले भेटे पनि मस्तसँगले भेटिराख्नुपर्छ गाइज होइन। भाइ गाइज यदि यहाँ भूत छ भनेपछि होइन हजुरहरूलाई म देखाउँछु, यदि छैन भने म कसरी देखाउनु होइन। तर म सुतेपछि यहाँ कसले हल्लायो भनेपछि होइन मतलब लाग्दैन नि त, कसले हल्लायो हल्लायो मलाई केही पनि मतलबै लाग्दैन क्या। अब चाहिँ मस्तले सुत्छु गाइज, त्यही हो।